नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, आज विश्व पर्यटन दिवस मनाइँदैछ र कोशी प्रदेशमा पनि पर्यटन क्षेत्रको एउटा नयाँ आयामको घोषणा हुँदैछ। यानि कि विक्रमसम्म 2082 साललाई कोशी प्रदेश सरकारले पर्यटन वर्षको रूपमा मनाउने घोषणा आज गर्दैछ। पर्यटन क्षेत्र आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण पाटो रहेको छ। विश्वका विकसित मुलुकहरूले आर्थिक समृद्धिको यात्रा तय गर्दै गर्दा पर्यटन क्षेत्रलाई अँगालेका धेरै उदाहरणहरू रहेका छन्। आज हामी विशेष गरेर पर्यटन वर्षको अवस्था, यानि कि पर्यटन वर्षलाई कसरी सम्भव बनाउन सकिन्छ र पर्यटन वर्षलाई सफल बनाउने आधारहरू के के रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरेसँग। यहाँले हार्दिक स्वागत छ सर।
धन्यवाद।
सर्वप्रथम आज कोशी प्रदेश सरकारले चाहिँ विक्रमसम्म 2082 साललाई पर्यटन वर्ष जुन मनाउने घोषणा गर्दैछ, समग्रमा यसको अवस्था कस्तो छ, तयारी तपाईँहरूले कसरी पुरा गर्नुभएको छ?
कोशी प्रदेश सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत 2082 साललाई कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाउने भनेर उद्घोष गरिसकेको छ। कोशी प्रदेश भौगोलिक, त्यसपछि प्राकृतिक, वातावरणीय, जनसाङ्ख्यिक, सामाजिक विभिन्न किसिमले एउटा विविधतायुक्त प्रदेशको रूपमा रहेको छ र यो विविधता नै हाम्रो सम्पत्ति हो र यो विविधताको सम्पत्तिलाई हामीले पर्यटनमा उपयोग गर्नुपर्छ भन्ने मान्यता कोशी प्रदेश सरकारले लिएको छ। कोशी प्रदेश सरकारमा तराईका फाँटदेखि लिएर हिमालका चुचुराहरूसम्म एउटा छोटो दूरीमा पाइन सकिने यहाँका नदीनाला, हावापानी, माटो, ढुङ्गा सबै चिजले चाहिँ पर्यटकलाई आकर्षण गर्न सक्ने, एउटा नयाँपन दिन सक्ने सम्भावना भएको हुँदा कोशी प्रदेश पर्यटनको लागि महत्त्वपूर्ण प्रदेशको रूपमा छ। र यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भने संसारका अग्ला हिमालहरूमध्ये कोशी प्रदेशले चाहिँ सर्वोच्च शिखर सगरमाथालाई समेटेको छ। त्यसदेखि बाहेक लोत्से, चोयु, पुमोरी, आमादाब्लम, कञ्चनजङ्घा, मकालु जस्ता हिमालहरू हामीसँग छन् भने यी हिमालहरू हाम्रा पर्यटनका महत्त्वपूर्ण स्रोतहरू हुन् र यो स्रोतलाई, सम्पत्तिलाई उपयोग गर्दै कोशी प्रदेश सरकारले आगामी वर्ष 2082 साललाई प्रदेशको पर्यटन वर्षको रूपमा घोषणा गरेर आज विश्व पर्यटन दिवसको दिनदेखि अगाडि बढ्ने गरी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूले यसलाई घोषणा गर्दै हुनुहुन्छ।
पर्यटन वर्ष मनाउँदै गर्दा त जसरी आधारहरू पनि तय गरिन्छन् होला, कसरी पर्यटन वर्षलाई सफल बनाउन सकिन्छ भन्ने पहिले नै तयारी त हुन्छ होला, केही तयारी त्यसका आधारहरू खडा गरिन्छन् होला। यो पर्यटन वर्ष कसरी सम्भव हुन सक्छ होला, तपाईँहरूले के आधारहरू तय पार्नु भएको छ?
पर्यटन वर्ष सम्भव हुनका लागि हामीसँग केही सकारात्मक आधारहरू छन्। कोशी प्रदेश पर्यटनका लागि पहिलेदेखि नै जानी आएको, मानी आएको र परिचित प्रदेशको रूपमा छ। कोशी प्रदेशका धेरै डेस्टिनेसन, गन्तव्यहरू पर्यटकका लागि महत्त्वपूर्ण आकर्षणको स्थान हो यो। जस्तो कि धार्मिक पर्यटनका लागि हामीले भन्ने हो भने पाथिभरा, हलेसी, बराह क्षेत्र, चतराधाम जस्ता महत्त्वपूर्ण हिन्दू धार्मिक क्षेत्रहरू छन् भने किराँतको साकेला नृत्य गरिने ठाउँ तावाचुङ जायजुङ जुन हलेसीभन्दा माथि छ, अनि फाल्गुनन्दको महत्त्वपूर्ण स्थान, महागुरु फाल्गुनन्दको महत्त्वपूर्ण स्थान सिलौटी लब्रेकुटी जस्ता स्थानहरू महत्त्वपूर्ण हामीसँग छन्। ठुला ठुला तालहरू, रामसार सूचीकृत तालहरू, निकुञ्ज आरक्षहरू, वन्यजन्तु हेर्न सकिने ठाउँहरू, पार्कहरू, यी चिजहरूले गर्दाखेरि पर्यटकका लागि आकर्षण गर्ने एउटा स्थान यो छ भने अर्को महत्त्वपूर्ण आधार भनेको कोशी प्रदेशले भारतको पश्चिम बङ्गाल, दार्जिलिङ, आसाम, सिक्किम र बिहारको क्षेत्रलाई यसले पकेट गर्न सक्छ। त्यो क्षेत्रमा ठुलो जनसङ्ख्या चाहिँ अहिले गर्मी भएर बसिराखेको छ, घुम्ने ठाउँ नपाएर बसिराखेको छ भने त्यो जनसङ्ख्यालाई यो गर्मीको सिजनमा हामीले नेपालपट्टि भित्राएर छोटो समयमा नै अलिकति हिल स्टेसनसम्म लग्न सकियो भने पर्यटकको त ओहिरो लाग्छ हामी कहाँ। त्यसदेखि बाहेक पर्यटनसँग सम्बन्धित केही नीति नियमहरूमा पनि सहजीकरण गर्दैछ सरकारले। नीति नियममा सहजीकरण गरेका कारणले गर्दा विदेशबाट अथवा भारतबाट आउने भारतीय पर्यटकहरूलाई हामीले आवत जावतमा उनीहरूको यातायातमा र उनीहरूको यहाँको बसाइमा केही सहजीकरण गर्ने नियमहरू ल्याइदिँदैछौँ र त्यसो गर्दा पर्यटकहरू सहजै आउन सक्छन् भन्ने प्रदेश सरकारको एउटा मान्यता छ।
अब यो पर्यटन वर्ष मनाइँदै गर्दा चाहिँ विभिन्न क्षेत्रमा कार्यक्रमहरू हुन्छन् होला, विशेषतः कहाँदेखि कति पर्यटकहरू ल्याउन सकिन्छ भन्ने खालको आङ्कलन गर्न सकिन्छ होला। विशेषतः यो एक वर्षभरिमा कहाँ कहाँ कार्यक्रमहरू, कस्ता खालका कार्यक्रमहरू हुने हुन्?
निश्चित रूपमा हामीले यसको विस्तृत योजनाको खाका तयार गरेका छौँ। प्रदेश सरकारले 2082 साललाई प्रदेश पर्यटन वर्ष मनाउने तयारी गर्दै गर्दा यस मन्त्रालयले केही प्रारम्भिक योजनाबद्ध क्रियाकलापहरू, केही प्रचार प्रसार क्रियाकलापहरू, केही प्रवर्धनात्मक क्रियाकलापहरू र त्यो सँगसँगै अनि भौतिक विकास पूर्वाधारको मर्मत सम्भार र संरक्षणसँग सम्बन्धित क्रियाकलापहरू अनि त्यो सँगसँगै सम्बन्धित सरकारवालाहरूसँग समन्वय, नेटवर्किङ र क्षमता विकासका क्रियाकलापहरू हामीले यसमा समेटेका छौँ। म यसलाई अलिकति थोरै व्याख्या गरेर भन्न चाहन्छु। प्रचारात्मक क्रियाकलापहरूमा हामीले आज विश्व पर्यटन दिवस 2024 पनि हो। विश्व पर्यटन दिवसको अवसर पारेर कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूबाट प्रदेश पर्यटन वर्षको सगर्व घोषणा भइराखेको छ। यो घोषणाले अब हामी पर्यटन वर्षको यज्ञमा हामी अगाडि बढ्यौँ है, हामी सबैले यो यज्ञलाई सफल पार्न अगाडि जान्छौँ भन्ने कुरा यहाँ प्रदेश सरकार, निजी क्षेत्र र पर्यटन व्यवसायी क्षेत्र सबै यसमा एकजुट हुनुभएको छ। त्यो सँगसँगै विभिन्न क्षेत्रगत निकायहरूसँगको समन्वय गर्ने काम, प्रचार प्रसार गर्ने काम, भारतीय पर्यटकहरूलाई यहाँ भित्र्याउनका लागि समाचार र सूचना दिने काम, क्रस बोर्डर पर्यटन गर्ने काम, त्यो सँगसँगै हजुरको अनि प्रवर्धनात्मक क्रियाकलापहरू। हिजो आज त अब अहिले यो सामाजिक सञ्जाल र नेटवर्कको जमाना छ भनेपछि यी सामाजिक सञ्जाल र विद्युतीय माध्यमहरूबाट हाम्रा पर्यटनका विषयहरूलाई हामीले प्रचार प्रसार गर्नुपर्छ र सँगसँगै निजी क्षेत्र र सेवा प्रदायक क्षेत्रहरूको क्षमता विकासको विषय छ, जहाँ किनभने कसरी पर्यटकलाई आकर्षण गर्ने, कसरी उहाँहरूको सम्मान र हस्पिटालिटीलाई कसरी कायम राख्ने, त्यसलाई कसरी धेरैभन्दा धेरै पर्यटकलाई आहा भनेर यहाँबाट फिर्ता पठाउने, ती चिजहरूका लागि प्रदेश सरकारले निजी क्षेत्रसँग मिलेर गर्ने कार्यक्रमहरू तय गरेका छौँ। यसका लागि प्रदेश सरकारले अहिले 10 करोड रुपियाँ विनियोजन गरेको छ। त्योसँग सम्बन्धित अनि सुरक्षा निकायहरूसँगको पटक पटकको समन्वयले सुरक्षा निकायहरूबाट पनि पर्यटकलाई कसरी पर्यटकहरू सुरक्षित भएर यहाँ रहन सक्नुहुन्छ त्यसका लागि सुरक्षा निकायहरू संवेदनशील भएर एउटै लयमा जान सक्ने गरी त्यतातिरबाट पनि एक प्रकारको योजना अगाडि आइसकेको छ। यी चिजलाई हेर्ने हो भने चाहिँ पर्यटन वर्षका लागि सफल पार्ने यी आधारहरू, यी कार्यक्रमहरूलाई हामीले सँगसँगै लैजाँदाखेरि पर्यटन वर्ष सफलताको बाटोमा अघि बढ्छ भन्ने मलाई लाग्छ।
आन्तरिक पर्यटक मात्रै नभएर विशेषतः यो बाह्य पर्यटकले भित्र्याउने ठुलो लक्ष्य र सपना पनि हो यो पर्यटन वर्ष। विशेषतः नेपालमा मात्रै हो कि अन्य विदेशका क्षेत्रहरूमा पनि पुगेर यसको प्रचार प्रसार हुने हो? विशेषतः हामीसँग भारतीय सीमानाका खुल्ला छ, तर चीनसँगको त्यो अवस्था छैन। हामी त चीन र भारतसँग जोडिएको एउटा मुलुक छौँ र हाम्रो प्रदेश पनि चीन र भारतले जुन छोएको देशहरू रहेको छ, दुईवटा बोर्डर रहेको छ। भारतबाट अलिक सजिलै रूपमा पर्यटकहरू भित्रिए पनि चीनबाट त अलिक असहज होला। यसमा चाहिँ के तपाईँहरूले योजना बनाउनु भएको छ?
यस्तो छ, भारतबाट पर्यटक भित्र्याउनका लागि हामीले भारतीय पर्यटकहरूलाई यहाँ न्यानो माया र उहाँहरूको सुखद पर्यटनको अनुभव दिन सक्नुपर्छ। त्यसका लागि हाम्रो भित्री तयारी देशभित्रको हुन्छ भने भारतका मुख्य सहरहरू हामीले पटना अनि मोतिहारी, त्यस्तै फारबिसगञ्ज, सिलिगुडी, दार्जिलिङ जस्ता ठाउँहरूमा हामीले चाहिँ गान्तोक यस्ता ठाउँहरूमा नेपालीहरू गएर त्यहाँ हाम्रा दूतहरू गएर विशेष गरी सरकारका दूतको रूपमा निजी क्षेत्रलाई त्यहाँ पठाएर हाम्रो चाहिँ पर्यटक अनुभव आदान प्रदानको कार्यक्रम छ। अब आज पर्यटन दिवसको दिनमा नै नेपालको अहिले काकडभिट्टा बाहुनडाँगी क्षेत्रबाट एउटा पर्यटनको टोली भारत जाँदैछ। उहाँहरू सिलिगुडी गएर सिलिगुडीमा लाग्ने पर्यटन मेलामा नेपालको सन्देशहरू लिएर उहाँहरू त्यहाँ गइरहनु भएको छ भने केही दिन अगाडि नै भारतीय फुटबलर भाइचुङ भुटिया काकडभिट्टा आएर उहाँले चाहिँ क्रस बोर्डर पर्यटनको एउटा सम्बन्धलाई अगाडि बढाउनु भएको थियो। यसरी नेपालबाट केही सेलिब्रिटीहरू भारत लैजाने अनि भारतीय सेलिब्रिटीहरूलाई त्यहाँका नायक, अभिनेता, धर्मगुरु, त्यहाँका मुख्य मुख्य व्यक्तित्वहरूलाई नेपालमा ल्याएर उहाँहरूबाट चाहिँ पर्यटनको लागि विस्तार गर्न सकिने काम एउटा त्यसो छ भने चीनको हकमा हाम्रो वास्तवमा भूगोल चीनले गर्दा अलिकति टाढा छ, तर प्रदेशको अधिकार अन्तर्देशीय अन्तर्राष्ट्रिय अधिकारमा प्रदेश सरकारको अधिकार थोरै बन्देज भएको भए तापनि यसमा प्रदेश सरकारले नेपाल पर्यटन बोर्डसँग समन्वय गरिरहेको छ। नेपाल पर्यटन बोर्डले विदेशी मुलुकमा गएर नेपालको पर्यटन विस्तारका लागि, प्रचारका लागि जुन काम गरिरहेछ त्यसमा कोशी प्रदेशको प्रचारका लागि नेपाल पर्यटन बोर्डले हामीलाई सहयोग गर्छ भन्ने हामीलाई त्यो आशा छ। त्यसका लागि कुराकानी अगाडि बढिरहेछ र त्यसो भयो भने हामीले चीनका, थाइल्यान्डका र अन्य नजिकैको देशहरूको, श्रीलङ्काका अन्य नजिकैको देशका पर्यटकहरूलाई पनि हाम्रा क्षेत्रमा घुमाउन ल्याउनका लागि पहल र प्रयास गर्न सक्छौँ। त्यसमा केही सफलता प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ।
पर्यटकहरू नेपाल भित्रिँदै गर्दा बोर्डरमा अलिकति समस्या हुने गरेको योभन्दा अगाडि र आइसकेपछि पनि नेपालीहरूको जस्तै अतिथि सत्कारमा केही कमजोरीपन देखिएका विषयहरू कहिलेकाहीँ बाहिरिने गरेको छ। विशेष त त्यस्ता झन्झटिलो प्रक्रियाहरूलाई तपाईँहरूले चाहिँ कसरी समाधान गर्ने समन्वय गर्दै हुनुहुन्छ?
नेपालीहरू वास्तवमा अतिथिप्रति एकदमै संवेदनशील र एकदमै सहिष्णु हुनुहुन्छ। हाम्रो संस्कार नै हामी पूर्वीय संस्कारमा अतिथि देवो भव भन्ने संस्कारले हामी बढेका छौँ र तथापि केही भारतीय पर्यटकहरूलाई नेपालमा गाह्रो हुन्छ भन्ने कुराहरू सुन्नमा आउँछ। यो खुला सिमानाको फाइदा भनौँ या बेफाइदा भनौँ, दुवै चिज हामीसँग छ। खुला सिमानाको फाइदाका कारणले गर्दा नै भारतीय पर्यटकहरू बिना रुकावट, बिना भिजा नेपालमा आउन पाइराख्नु भएको छ भने कहिलेकाहीँ केही व्यक्तिगत प्रवृत्तिजन्य कुरा, कुनै विशेष घटनाजन्य कुराले गर्दा केही अप्रिय घटनाहरू भएका समाचारहरू आएका छन्। अब त्यस्तो हुनका लागि भारतीय पर्यटकहरूको चेक जाँच चाहिँ अहिले चारवटा नाकाबाट, काकरभिट्टा नाका, त्यसपछि पशुपतिनगर नाका, जोगबनी नाका र भान्टाबारी नाका, चारवटा नाकाका इमिग्रेसनहरूबाट भारतीय पर्यटकहरूको सवारी साधन चेक जाँच गरिसकेर उहाँहरूको सामान विवरण आदिको सबै विवरण भरिसकेपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशले यसका लागि एउटा छुट्टै पहेँलो स्टिकरको तयारी गरिराखेको छ र त्यो स्टिकर टाँस्नेसँग सम्बन्धित विषयको मन्त्री परिषदले त्यो कार्यविधि पनि भर्खरै निर्णय गरिसकेको अवस्था छ भने आज पर्यटन दिवसको दिनमा यसबारे पनि अगाडि यसलाई खुलासा गरेर यसलाई चाहिँ सुरुवात गरेर अगाडि बढाइँदैछ भन्ने मैले आन्तरिक मामिला मन्त्रालयको तर्फबाट जानकारी पाएको छु। र यसो भयो भने भारतीय पर्यटकहरूले हामीलाई नाकामा समस्या हुन्छ, चेक जाँचमा समस्या हुन्छ भन्ने कुरा छ, त्यो चिजमा पनि उल्लेख्य रूपमा कमी आएर ती पर्यटकहरूले सहज रूपमा नेपाल भ्रमण गर्ने, नेपालको पर्यटनको आनन्द लिने र नेपालको आतिथ्यता र यहाँको सुन्दरताको विदेशमा गएर, आफ्नो देशमा गएर वर्णन गर्ने र अझै धेरै पर्यटकहरूलाई नेपाल भित्राउनका लागि पहल गर्ने काममा यो अभियानले सहयोग गर्न सक्छ भन्ने विश्वास गरेका छौँ।
सङ्घीय सरकारसँग रहेर तपाईँहरूले प्रदेश सरकारमा, विशेष त यो देश सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारको अधिकारभित्र पर्यटन क्षेत्रलाई जति अगाडि बढाउनु पर्ने हो त्यो तपाईँहरूसँग अधिकार त छैन होला, पक्कै पनि सम्पूर्ण अधिकार तपाईँहरूले प्राप्त, प्रदेश सरकारले प्राप्त गरिसकेको छैन। एउटा पर्यटकले नेपालमा आएर कति खर्च गर्न पाउने, कति खर्च गर्न सक्छ भन्ने नीति नियम चाहिँ बनाएको छ कि छैन?
यस्तो छ, नेपालको संविधानको अनुसूचीले पर्यटन क्षेत्रको अधिकारका विषयहरू र त्यो अनुसूचीको व्याख्या गर्ने कार्य विस्तृतीकरण प्रतिवेदनले केही अधिकारहरूमा दोहोरोपना राखेको अवस्था छ र त्यो दोहोरोपनाको कारणले गर्दा सङ्घीय सरकारले नीति नबनाइदिकन, ऐन नियम नबनाइदिकन प्रदेश सरकारले बनाएर अगाडि गर्न जाने स्थिति नभएको र संविधान बनेको यतिका वर्ष भइसक्दा पनि यो पर्यटन क्षेत्रको ऐन नियम सङ्घीय सरकारबाट नआएको कारणले गर्दा प्रदेश सरकारलाई केही कठिनाई अवश्य नै छ। त्यो कठिनाइका बावजुद प्रदेश सरकारले सङ्घीय सरकारसँग यो ऐन नियमहरू बनाइदिनेसँग सम्बन्धित विषयहरू, पर्यटक स्तरीय होटल, तारे होटलहरूसँग सम्बन्धित व्यवस्थापनका विषयहरू, विभिन्न प्रकारका पर्यटन उत्पादनलाई विविधीकरण गरेर त्यसलाई बिक्री गर्न सक्नेसँग सम्बन्धित विषयहरू, यी विषयका लागि सङ्घीय पर्यटन मन्त्री र प्रदेशका सातै प्रदेशका पर्यटन मन्त्रीहरू रहनुभएको त्यो अन्तर समन्वय समितिको बैठकमा यी विषयहरू उठ्ने गरेका छन्। यी विषयहरू प्राथमिकताका रूपमा सङ्घीय सरकारले लिएको छ भन्ने मेरो जानकारीमा पनि छ। यी सुल्झिँदै जालान्, तर अब हामीसँग यस्तो विषय छैन भनेर हामी अड्किएर बसिरहनुभन्दा जे जति अधिकार अहिले प्रदेशसँग छ त्यो अधिकारलाई उच्चतम उपयोग गरेर त्यसलाई सकारात्मक सम्पत्तिको रूपमा लिएर प्रदेश सरकार अघि बढ्ने सोचमा हिँडिरहेको छ।
अब कोशी प्रदेश चाहिँ पर्यटन क्षेत्रका विविधता, पर्यटन क्षेत्रको विविधताभित्र पर्दछ। हरेक विषयसँग सम्बन्धित पर्यटनको दृष्टिकोणमा महत्त्वपूर्ण छ कोशी प्रदेश। विशेष गरेर पर्यटकहरूलाई कुन क्षेत्रमा तपाईँहरूले आकर्षित गर्ने प्रयास गर्दै हुनुहुन्छ अलि बढी?
यस्तो छ, कोशी प्रदेशका केही विशेषताहरू छन् जुन छुटाउनै हुँदैन। कोशी प्रदेश धार्मिक पर्यटनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हलेसी पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी मन्दिर, विश्वको पहिलो तीर्थस्थल भनेर चिनिने बराह क्षेत्र, अनि शक्तिपीठको रूपमा अत्यन्तै महत्त्वले मानिएको पाथिभरा शक्तिपीठ जस्ता ठाउँहरू, अनि संसारमै अन्यत्र लागिरहेको कुम्भ मेला अहिले कोशी प्रदेशको चतराधाममा केही महिना पहिले नै कुम्भ मेला सम्पन्न भएको छ। त्यो कुम्भ मेला भनेको भारतका ठुला ठुला ठाउँमा, इलाहाबादमा अन्यत्र लाग्ने कुम्भ मेला भन्दा महत्त्वको छ भनेर नेपालकै हाम्रा प्रथम जगद्गुरु मोहन शरण देवाचार्यज्यूले प्रशस्त व्याख्या गर्नुभएको छ र त्यसमा 15 लाखभन्दा धेरै पर्यटकहरू भित्रिएको भन्ने जुन जानकारी समाचार आएको छ, त्यसले पनि कोशी प्रदेश धार्मिक पर्यटनका लागि अथाह सम्भावना बोकेको प्रदेश हो। त्यसदेखि बाहेक माउन्टेनियरिङ टुरिज्मको लागि हेर्नुहोस्, पर्वतीय पर्यटनका लागि, पर्वतारोहणका लागि हाम्रा हिमालहरूले पर्वतारोहीहरूलाई बोलाइराखेका छन्, पछ्याइरहेका छन्। ट्रेकिङ त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसदेखि बाहेक हामीसँग गर्न सकिने ऱ्याफ्टिङ, हाम्रा तमोर र अरुण नदीमा गर्न सकिने ऱ्याफ्टिङ, सुनकोशी नदीमा गर्न सकिने ऱ्याफ्टिङ, हामीले भेडेटारबाट बेलकाबाट गर्न सकिने प्याराग्लाइडिङ भनौँ होइन, अनि माउन्टेन साइक्लिङहरू भनौँ, अनि त्यस्तै गरिकन हामीले प्रकृति मैत्री पार्कहरूमा गएर गर्न सकिने पर्यटनहरू, पिकनिक र स्पोर्टहरूका क्रियाकलापहरू, अनि त्यस्तै यहाँ चाहिँ हामीले अझै गर्न सक्ने हो भने यहाँ आँखा अस्पतालमा आँखा जाँच गर्न धेरै बिरामीहरू आउने गर्नुहुन्छ। त्यसलाई हामीले स्वास्थ्य पर्यटनको रूपमा किन नलिने? ती बिरामीहरूलाई सहज स्वास्थ्य सुविधा उपलब्ध गराइदिएर तपाईँको त्यहाँबाट पनि हामीले भारतीय रुपैयाँ आर्जन गर्न सक्छौँ। त्यसदेखि बाहेक अन्य अब विवाह गर्नेसँग सम्बन्धित विषयमा विभिन्न समारोह, माइस पर्यटनका लागि गर्न सकिने विषयहरूमा ल्याउन सकिन्छ भने, अनि अर्को चाहिँ सामान्य गर्मीबाट छुटकारा पाउन ल्याउने भारतीयहरूलाई धेरै ल्याउन सक्छौँ। हामी त अहिले नेपालको सिमाना, भारतीय सिमानामा त अत्यन्तै गर्मी हुने ठाउँ छ। हेर्नुहोस्, इन्डियामा त्यहाँ गर्मी भएको ठाउँलाई गर्मी से बेहाल तो चलिए नेपाल भन्ने एउटा नारा लगाएर त्यहाँबाट ल्याउन सक्यौँ भने हामीले इन्डियाबाट नेपाल क्रस गरेको 1.5 घन्टामै हामी भेडेटार पुग्न सक्छौँ। काकडभिट्टाबाट हिँडेको 1.5देखि 1.5 घन्टामै हामी इलाम पुग्न सक्छौँ। हेर्नुहोस् त, भने यति छोटो दूरीमा त्यस्तो राम्रो हिल स्टेसन, बादल, त्यो शीतल ठाउँमा पर्यटकलाई ल्याउन सक्यौँ भने यो चाहिँ पर्यटकका लागि राम्रो सम्भावना छ। त्यसैले कोशी प्रदेशले धार्मिक पर्यटन, स्वास्थ्य पर्यटन, पर्वतीय पर्यटन, पदयात्रा पर्यटन जस्ता खालका यी अरू पर्यटनका धेरै विविध क्षेत्रहरू चाहिँ र साहसिक पर्यटनमा हामी पर्यटकलाई भित्र्याउन सक्छौँ।
अब पर्यटन वर्षलाई सफल बनाउने आधारहरू जसरी तय गरिएका छन्, ती क्षेत्रहरूको प्रवर्धन र प्रचार प्रसारको क्षेत्रमा चाहिँ कस्तो काम भइराखेको छ अहिले?
प्रवर्धनको काम चाहिँ हामीले धेरैजसो भौतिक विकासतिर अलि पर्यटन मन्त्रालयले काम गरेको देखिएको छ। ठुला केही आयोजनाहरू छन्। यो प्रदेश मन्त्रालयसँग 4वटा बहुवर्षीय आयोजनाहरू अहिले पर्यटन प्रवर्धनकै लागि भनेर हामीले गरेका छौँ। मोरङ जिल्लाको रङ्गेली स्थित संसारी माई स्थान मन्दिर छ। त्यहाँ भारतीय पूजा गर्ने भक्तजनहरू अत्यन्तै धेरै आउनुहुन्छ। त्यहाँ एक प्रकारको त्यहाँ गएर पूजा गरेपछि, त्यहाँ गएर बलि दिएपछि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास बढ्दो छ। शनिबार त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन, अत्यन्तै धेरै भिड हुने गर्छ पर्यटकहरूको। त्यस्तै अर्को एउटा क्षेत्र छ लब्रीकुटी सिलौटी भन्ने ठाउँ, यो चाहिँ पाँचथरको फिदिममा, त्यो पनि महागुरु फाल्गुनन्दज्यूको कर्मस्थल भएको ठाउँमा त्यसलाई एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा लिएको छ भने अर्को हलेसी, जहाँ हजुरको किराँत र हिन्दू धर्मको समागम छ, त्यो एउटा धार्मिक सहिष्णुताको महत्त्वपूर्ण स्थान हो। अनि त्यस्तै बराह क्षेत्र, अनि त्यस्तै गरिकन पाथिभरा, यी ठाउँहरूमा हामीले पर्यटनको कामहरू अगाडि बढाएका छौँ। अनि त्यस्तै गरिकन एउटा चाहिँ मनोरञ्जनात्मक रेस्टिङ प्लेसको लागि कोशी गाउँपालिका सुनसरीमा एउटा फन पार्कको रूपमा त्यो पनि अगाडि बढिरहेको छ। यी त ठुला क्रियाकलापका प्रवर्धनका स्थानहरू भए। यसदेखि बाहेक साना साना हाम्रा पार्कहरू, पोखरीहरू, ताल तलैयाहरू, सामुदायिक वनमा भएका साना साना स्थानहरू, अनि ग्रामीण मन्दिरहरू, अनि साना साना पदमार्गहरू, बाटाहरू, यी चिजहरूले चाहिँ साना तर त्यति धेरै नदेखिने तर प्रभाव पार्ने अरू यस्ता क्रियाकलापले पनि पर्यटन विकासलाई गर्न चाहिँ विकास पक्षमा यिनीहरूले काम गरेका छन् भने प्रचार प्रसारको पक्षमा कोशी प्रदेश सरकारले केही प्रयास गरेको छ, तर अझै धेरै गर्न बाँकी छ। किनभने यो प्रचार प्रसार भनेको एकचोटि गरिसकेर पुग्ने, आराम गरेर बस्ने कुरो होइन, निरन्तर गरिरहनुपर्छ। अहिलेको समय त अझ हाम्रो आइटीको, सूचना प्रविधिको र त्यसपछि सामाजिक सञ्जालको समय हो। सामाजिक सञ्जाल र सूचना प्रविधिलाई धेरैभन्दा धेरै प्रयोग गरेर हामीले हाम्रा पर्यटकीय स्थानहरू प्रवर्धन गर्न सक्छौँ। अनि त्यसदेखिको अर्को एउटा सम्भावनाको क्षेत्र चाहिँ पदयात्रा पर्यटन छ। कोशी प्रदेश सरकार र सङ्घीय नेपालका तिनै तहका सरकारहरू र स्विस सरकार विकास नियोगको संयुक्त लगानीमा हामीलाई स्विस सरकारको अनुदान पनि उपलब्ध छ। त्यसमा स्विस सरकारबाट चाहिँ हामीले चारवटा पदमार्गहरूमा पदमार्ग विकास परियोजना सञ्चालन गरिरहेका छौँ। जस्तो कि तिनजुरे मिल्के जलजली जुन हाम्रो लालीगुराँसको राजधानी छ, त्यस क्षेत्रमा लालीगुराँस पदमार्ग, त्यस्तै पाँचथरमा फाल्गुनन्द पदमार्ग, इलाममा चियाबारी पदमार्ग र सबभन्दा लामो महत्त्वपूर्ण चाहिँ हाम्रो मुन्धुम पदमार्ग। हेर्नुहोस्, यी पदमार्गहरू विकास भएर यी पदमार्गहरूमा पर्यटकहरू, सोलो ट्रेकरहरू, ग्रुप ट्रेकरहरू आएर यो चाहिँ बढ्ने क्रम अगाडि बढ्यो भने यो चिजबाट हामीले दिगो रूपमा तपाईँको प्रकृतिलाई ननासिकन स्थानीय संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै हाम्रो भाषा, संस्कृति, वेशभूषा, खाना, परम्परा सबैलाई समेटेर हामीले प्रकृति मैत्री पर्यटन अगाडि बढाउन सक्ने यो कोशी प्रदेशमा प्रशस्त सम्भावनाहरू छन्। यिनका लागि काम पनि भइरहेको छ।
अब जस्तै अतिथि सत्कारको विषय भयो अनि घरबास कार्यक्रमहरू भयो, ती क्षेत्रमा चाहिँ नयाँ के कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
घरबास कार्यक्रमका लागि चाहिँ होमस्टेहरूको प्रवर्धन गर्ने क्रियाकलापका लागि भएका होमस्टेहरूको क्षमता विस्तार गर्ने, होमस्टे सञ्चालन गर्ने सञ्चालकहरूलाई सेवा सत्कार र हस्पिटालिटीसँग सम्बन्धित विषयका तालिमहरू पनि प्रदान गर्ने, अनि होमस्टेहरूको अनुभव आदान प्रदानका लागि अन्य प्रदेशमा रहेका होमस्टेहरूसँग अनुभव आदान प्रदान भ्रमणहरू पनि गराउने, जसले गर्दा सकारात्मक उत्प्रेरणा र असल अभ्यासको अनुकरणको काम पनि होमस्टेबाट हुन्छ भन्ने हामीले लागेको छ। त्यसदेखि बाहेक हामीले यो लालीगुराँस महोत्सव गर्ने काम, सगरमाथा दिवसको दिनमा सगरमाथा महोत्सव गरेर सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहणमा सहयोग गर्ने, त्यसका लागि सफलताका लागि काम गर्ने संस्था र व्यक्तिहरूलाई सम्मान र पुरस्कार दिने, चौरी महोत्सव गर्ने, तिम्बुङ पोखरी जस्तो क्षेत्रमा म्याराथनका कार्यक्रमहरू हामीले भर्खरै सम्पन्न गरेका छौँ। प्रदेश सरकारले चिया पर्यटनको कार्यक्रमलाई अगाडि सारेको छ। त्यस्तै कि साना साना हाम्रा चाडपर्व, मेला महोत्सव, हाम्रा जात्राहरूलाई प्रवर्धन गर्न तिनलाई पनि सहयोग सपोर्ट गर्ने गरी हाम्रो आफ्नै हरेक चाडपर्व, हरेक एकादशी, हरेक औँसी, हरेक पूर्णिमा, यो सबै चिजमा हेर्नुहोस् पर्यटन छ। मलाई त यो कोशी प्रदेश देखेर यति रमाइलो लाग्छ होइन। हाम्रो त पानीमा पनि पर्यटन छ, त्यो पानी जमेको पानी पोखरीमा पर्यटन छ, बगेको पानी नदीमा पर्यटन छ, झरेको पानी झरनामा पर्यटन छ, आकाशबाट बर्सेको पानी बर्खामा पर्यटन छ, हिलोमा भएको पानी तपाईँ रोपाइँको पर्यटन छ, त्यो पानी उडेर हुस्सु बादल लाग्यो भने हुस्सु बादल र कुहिरोको पर्यटन छ भने हामी कहाँ घाम लाग्दाखेरि सूर्योदय श्रीयन्तुको पर्यटन छ, सूर्यास्त हुँदा हामी कोशी टप्पुको नदी किनारमा देखिने त्यो घामको छाया हेर्नुहोस् कति राम्रो पर्यटन छ। हामीसँग हात्ती छ, हाब्रे छ, हामीसँग चिया छ, चौरी छ, हामीसँग धेरै अपार सम्भावना छ पर्यटनको। यो चिजलाई बुझ्न सक्नुपर्छ, यो सम्पत्तिलाई कोशी प्रदेशले अँगाल्न सक्नुपर्छ र यो सम्पत्तिलाई अँगाल्ने हो भनेदेखि, यसलाई बुझ्ने हो भनेदेखि सरकार एक्लैको प्रयास सम्भव छैन। सरकारले सहजीकरण गर्ने, नियमन गर्ने र उपयुक्त वातावरण सिर्जना गरिदिने हो। लगानी गर्ने काम निजी क्षेत्रको हो। हेर्नुहोस्, लगानी मैत्री वातावरण सरकारले बनाइदिनुपर्छ। निजी क्षेत्रले लगानी गर्ने, सरकारले त्यसमा क्षमता विस्तार गर्ने काममा, अलिकति प्रवर्धन गर्ने काममा, अनुभवहरू सिकाउने काममा सरकार अगाडि लाग्नुपर्छ। सरकारले नियम बनाइदिन्छ, कार्यान्वयनको लागि अगाडि ल्याइदिन्छ, त्यो राम्रो कुरा हो। हामीसँग प्याराग्लाइडिङको सम्भावना यहीँ उदयपुरमा र धरानमा, भेडेटारमा छ होइन भने यी धेरै चिजहरू चाहिँ हामीले समेट्न सक्ने नसक्ने कति कुरा छ। यी चिजलाई ल्याउन सक्यो भने कोशी प्रदेशको पर्यटनले कोशी प्रदेशको आर्थिक समृद्धिमा, कोशी प्रदेशको रोजगारीमा र कोशी प्रदेशलाई छिट्टै तपाईँको यहाँको चाहिँ विकासमा चाहिँ सहयोग पुर्याउन सक्ने सम्भावना मैले प्रशस्त देखेको छु।
अब अन्त्यमा यो पर्यटन वर्ष जुन घोषणा हुँदैछ आज, यो पर्यटन वर्षमा चाहिँ न्यूनतम कति पर्यटक भित्र्याउने प्रदेश सरकारको लक्ष्य हो?
यस्तो छ, अहिले प्रदेश सरकारहरूले पर्यटकको सङ्ख्या यकिन गरेर तथ्याङ्क राखिसकेको अवस्था छैन। हेर्नुहोस्, हामीले सङ्घीय सरकारको तथ्याङ्क प्रणालीलाई हेरेर काम गर्नु परिरहेको छ। अहिलेको लक्ष्यमा हामी अघिल्लो वर्षको भन्दा हामी 25% न्यूनतम लेभलमा पर्यटकहरू बढाएरै लैजान्छौँ भन्ने प्रण गरेर सरकार यसमा अगाडि बढेको छ। र यसका लागि हामीले दुईवटा महत्त्वपूर्ण नारा भनौँ, अहिले यसलाई धेरै तयारी गरिसकिएको छैन। विस्तृत नाराहरू, विस्तृत कार्यक्रमहरू हामी अब मङ्सिर महिनामा एउटा कार्यक्रम गर्छौँ, त्यसपछि पुसको 15 गते नयाँ ह्याप्पी न्यू इयरमा कार्यक्रम गर्छौँ, अनि लालीगुराँस महोत्सवका लागि चैततिर कार्यक्रम गर्छौँ, वैशाखमा गएर घोषणा गर्ने कार्यक्रम गर्छौँ, अगाडि बढाउने कार्यक्रम गर्छौँ। भनेपछि यो बिचमा हामीले 82 for 82 भन्ने, 82 का लागि 82 भन्ने एउटा शब्द ल्याएका छौँ। त्यो के भने 82 सालका लागि हामीले 82वटा गन्तव्यहरू पहिचान गरेका छौँ, ती गन्तव्यहरूलाई प्रवर्धन गर्छौँ, अगाडि बढाउँछौँ। त्यस्तै कोशी प्रदेशले नारा नै हाम्रो कोशी भनेको हामी पहिले भन्थ्यौँ नि, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्थ्यौँ। त्यस्तै हाम्रा लागि कोशी भनेको डिलाइटफुल कोशी, रमणीय कोशी, होइन, आनन्ददायक कोशी। त्यसर्थ हाम्रो यो एउटा प्रदेशको पर्यटन वर्षको महत्त्वपूर्ण शब्द, शिर शब्द भनौँ यसलाई, हाम्रो हेड वर्ड भन्छौँ हामी, शिर शब्द नै डिलाइटफुल कोशी छ। हामी रमणीय कोशीको रूपमा 82 का लागि 82 गन्तव्य भनेर अगाडि बढ्दैछौँ। यसमा हामीलाई निजी क्षेत्रको, अरू गैर सरकारी क्षेत्रको र अन्य यसमा पर्यटनमा लागि पर्ने सम्पूर्ण पर्यटन कर्मीहरूको चाहिँ ठुलो सहयोग, साथ र एकाकार भएर, एकीकृत भएर काम गर्ने एउटा प्रणको आवश्यकता छ। त्यो प्रणमा सरकारलाई सबैले साथ दिइरहनु भएको छ। यो साथ र यो एक प्रकारको एकीकृत प्रणले चाहिँ कोशी प्रदेशको पर्यटनले केही फड्को मार्छ भन्ने अपेक्षा गरेका छौँ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद जीवन सर र नेपाल टेलिभिजनलाई।
दर्शकवृन्द, आजको विशेष संवादमा हामीले कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरेसँग विशेष गरेर कोशी प्रदेशमा पर्यटन क्षेत्रको सम्भावनाको विषयमा चर्चा गर्यौँ र आजै मात्रै प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्षको रूपमा घोषणा गर्दैछ। साँच्चै एउटा नयाँ उमाङ्ग थपिएको छ। यतिखेर कोशी प्रदेशमा देखिएका रहेका पर्यटन क्षेत्रहरूको प्रवर्धनमा पनि प्रदेश सरकारले त्यति नै धेरै चासो र ध्यान दिएको छ। त्यसैले कोशी प्रदेश सरकारको यो पर्यटन वर्षको सपना पक्कै पनि पुरा हुनेछ, तर त्यसको लागि सबै क्षेत्रहरूले आफ्नो तह र तब्काबाट प्रदेश सरकारको यो लक्ष्यलाई पुरा गर्न थप सहयोग गर्न जरुरी रहेको छ। यो विशेष संवादको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।